शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सम्पूर्ण जिल्ला सुरक्षा समितिको तर्फबाट तेह्रथुमका प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद अर्यालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आज हामी सबै राष्ट्रको यो महान पर्व, विशेषतः सोनाम ल्होछार तामाङ जातिको मात्रै नभएर समस्त जातिको यो महान पर्वमा उपस्थित भएका छौँ। म एउटा स्याङ्जाको बाहुन आएर यहाँ सोनाम ल्होछारमा यहाँ अगाडि उपस्थित भएर यहाँहरू समक्ष शुभकामना दिँदैछु र यो यस अर्थले पनि यो सबैको हो भन्ने कुरा चाहिँ बुझिन्छ। र नेपालको संविधान 2072 ले पनि सबै जात जाति भाषा धर्म संस्कृति सबैको जगेर्ना गर्नको लागि एउटा साझा फुलबारीको अवधारणा ल्याएको छ र त्यही फुलबारीमा हामी हुर्किरहेका छौँ। हाम्रो राष्ट्रिय गान बज्दै गर्दा सयौँ थुङ्गा फुलका हामी भनेर जुन सुरुमै हामी बज्दै गर्दाखेरि पनि हामी सबै फुलहरू एक ठाउँमा एकत्रित भएका छौँ भन्ने सन्देश यो सोनाम ल्होछारले दिइरहेको छ। र सबभन्दा पहिला हाम्रो गुरुजीले भन्नुभएको थियो, यो अब हामी यो चक्र सूर्य सम्वत 100औँ वर्ष र 60 वर्षका जुन सम्वतका कुराहरू, लोसारको विषयमा धेरै कुराहरू पूर्ववक्ता हाम्रो गुरुजीहरूले भन्नुभयो। र अहिले हामी भर्खरै बाघ वर्षबाट खरायो वर्षमा सुरुवात गर्दैछौँ र खरायो वर्षका पनि विभिन्न चरणहरू उहाँले दुईटा चरणहरू, त्यसमा पनि सबै बाह्रै वर्गले चाहिँ प्रतिनिधित्व गर्ने, समय चक्र अनुसार प्रतिनिधित्व गर्ने, जसरी हामीमा त्यो राशि हुन्छ, जो विभिन्न 27 राशि नक्षत्रहरू छन्, 12 राशि 27 नक्षत्रहरू 108 अक्षरबाट हाम्रो नाम राशि सुरु हुन्छ। त्यसै गरी नै उहाँहरूको जुन नाम राशिकरण गर्ने, सूर्य वर्षहरू पुरा गर्ने भनेर भन्नुभयो। अत्यन्तै खुसी लाग्यो यहाँले संस्कृतिको बारेमा बताउनु भयो। यसबाट पनि हामी जस्ता होइन यो जातिको विषयमा थाहा नपाउनेहरूलाई पनि धेरै कुराहरू गर्दै जानुभएको छ। र धेरै समय नलिकन धेरै साथीहरू बिहानदेखि पर्खिराख्नु भएको छ, 1 बजे 1:30 बजेदेखि अब 4:30 अवस्थामा पुगिसकेका छौँ र राम्रा राम्रा प्रस्तुतिहरू पनि हामीले हेर्नु छ र धेरै हाम्रा कुराहरू सुन्नु छ। र विशेषतः यसको समृद्धिको विषयमा स्थानीय तहले अहिलेसम्म जुन सम्वर्धनको लागि जुन प्रयत्न गर्नुभएको छ, यो मात्रै काफी होइन, अझै पनि गर्नुपर्नेछ भनेर पूर्ववक्ता साथीहरूले भन्नुभएको छ। यसमा मेयर साहब हाम्रो अगाडि हुनुहुन्छ, वडा अध्यक्षजीले अहिले प्रतिबद्धता समेत जाहेर गरिसक्नु भएको छ। र यहाँ चाहिँ हाम्रो केन्द्रीय तामाङको पनि प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले पनि स्थानीय तहबाट केही गर्नुहुन्छ जस्तो मलाई लागेको छ। उहाँहरूको पनि अब यहाँ मैले अघि बुझ्दै गर्दा विभिन्न ठाउँहरूमा यही पर्वलाई विभिन्न ठाउँमा मनाउँदै गर्दा हामीमा केही विरोधाभासपूर्ण हो कि भन्ने कुराहरू पनि सुन्यो। यसलाई चाहिँ यसरी नलैजाउँ, यसलाई एकताको रूपमा लैजाउँ भन्दै र यो खरायो वर्षमा सबैले राम्रो सद्बुद्धि प्राप्त गर्न सकौँ र एउटा सुख समृद्ध नेपालको लागि सबैले सहयोग गर्न सकौँ र हामी पनि सुखी हौँ भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार, लासो फ्याफुल्ला।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।